र यहाँ चाहिँ हाम्रो आशिष दाईलाई चाहिँ यहाँनिर जुकाले शिकार बनाइसकेको छ।
सिकार होइन, यो भने ट्रिटमेन्ट हो।
यस्तो यस्तो खुन खाँदैछ, तर यहाँनिर आशिष दाईले चाहिँ अब यसलाई खैनीले उपचार गर्छु भन्दै यहाँनिर खैनी निकालिसकेको छ।
यो राम्रो यो त राम्रो हो नि।
यहाँनिर।
यसलाई
घाउ छिटो निको हुन्छ जुकाले। हो त, घाउ भएको ठाउँमा जुकालाई चुस्न दिनु होइन, तपाईँको घाउ झन्।
हो।
अहिले जुकाले थेरापी गराउँछ नि त यसरी नै।
विदेशी त गराउँछ होइन।
अब उसलाई ऊ बिरामी नै थिएन, टोकिदियो नि त, समस्या त यो पो भयो त।
छोडो छोडो छोडो, के हालेको माट खैनी? ए।
खुन छान्छ सबै।
मिठो हान्दैछ नि त। निङ्ग्रोको मिठो हो यो।
भिक्टिम भइसकेको छ यहाँनिर धनकुटा पाँचथर र मोरङको जुकाबाट। भाइको नाम के हो? मुकेश के हो?
मुकेश अम्बानी।
मुकेश तामाङ।
खुट्टा के भएर पिल्छ आएको?
अनि आज स्कुल छुट्टी हो?
जुका त नलाइदियो है, घर पुग्छ नि जुका।
सधैँ बेच्छौ यो भाइ?
यिनीहरूलाई जुकाले खाएको हो कि?
कहाँ बेच्छौ सदा चाहिँ?
सदा पराई घरमै।
घरमै?
यो के यो यसबाट पैसा चाहिँ के गर्छौ?
यो चाहिँ
राख्छ।
बहिनी, घुँडा त घाउ भएछ त, कहाँ लड्यो हो? अनि के भएको, जुकाले खाएको हो?
निकाल न एक। घुम्न हिँडेको होइन यार।
2 घन्टा, 2 घन्टा स्कुल।
तपाईँले खानुभयो सबै।
बाफ्रे।
कुन ठाउँ?
मेरो चार्ज छैन यार खास।
जानुपर्ने कहाँनिर?
पर टाढी।
टाढी?
ए चन्द्रदय।
चन्द्रदय त्यो
त्यो परको
आइतबारे।
चित्रे।
त्यो अघि फोटो खिचेको ठाउँ।
अघि हामी
त्यो त लग्छन्, सुकाउँछन् अनि पछि।
सो यहाँ चाहिँ बहिनीहरूले ओखर पनि टिपेको रहेछ। काँचो ओखर चाहिँ यस्तो हुँदो रहेछ, मैले चाहिँ देखेको थिइनँ। यो चाहिँ यता पाउने लोकल ओखर हो होइन। सुके पछाडि चाहिँ यो बाहिरको फ्यालेर चाहिँ यही भित्र जुन फल हुन्छ त्यही खाने हो होइन। अनि त्यस पछाडि यहाँ भाइ बहिनीहरूले चाहिँ निङ्गुरे टिप्दो रहेछ। बिचराहरू 2 घन्टाको बाटो चाहिँ गएर चित्रे भन्ने ठाउँमा गएर चाहिँ पढ्दो रहेछ। हामीलाई त्यहाँदेखि बाइकमै आउनु 1 घन्टा लाग्यो भने पछाडि अब यति दुःख गरिरहेको छ बहिनीहरूले है।
हामी अहिले चाहिँ धनकुटा र मोरङको एकदमै बोर्डर एरियामा हामी बसेका छौँ, अहिले उभिएका छौँ। र अब हाम्रो यो टोली चाहिँ बुधबारे धनकुटा र पाँचथरको बोर्डरमा अब फेरि मुभ हुँदैछौँ र त्यहाँनिर चाहिँ खाना खाने कार्यक्रमहरू त्यहाँ गएर चाहिँ हुने कुरा एकदम जानकारी हामी गराउँदछौँ। र यो चाहिँ सीमा क्षेत्र हो। यहाँदेखि यता चाहिँ मोरङ, यहाँदेखि यता गइसकेपछि धनकुटा। यो चाहिँ बोर्डर एरिया।
यो चाहिँ बोर्डर है दाइ?
हजुर, एकदम बोर्डर एरिया छ अहिले। र हाम्रो सम्पूर्ण विशेष हाम्रो बिर्ताबाट आउनुहुने हाम्रो सम्पूर्ण पाहुना भाइहरूलाई welcome छ पाँचथरप्रति।
धन्यवाद दाइ, धन्यवाद। Hello, good morning everyone. अहिले चाहिँ बिहानको 7 बजेर 40 मिनट गइसकेको छ र यति बेला चाहिँ हामी मिक्लाजुङकै वार्ड नम्बर 1 अन्तर्गतको रमिते डाँडा छेउमा छौँ। र यति बेला चाहिँ अहिले मौसम पुरा खुलेको छ है, अहिले हेर्न सक्नुहुन्छ। यहाँदेखि अहिले देखिने भ्यू चाहिँ एकदम दामी छ है। किनभने हिजो चाहिँ पुरै तुहेलो लागेर केही देखेको थिएन भने यति बेला चाहिँ मौसम एकदम खुलेको छ। यहाँनिर अहिले हामी बसेको होमस्टे भनेको चाहिँ दाजुभाइ होटल होमस्टे थियो भने अहिले चाहिँ हामी यहाँ चिया खानुको लागि अलिक तल आएको छौँ। रातभरिको अनिन्दले गर्दा हामी आज अलिक ढिलै उठ्यो। मिक्लाजुङको रमिते डाँडाको चिया।
पराग पनि सोध्नु छ।
पाउँदैन।
पराग पाउँदैन होला।
सुगरलेस चिया बवाल छ। र हिजो चाहिँ आउँदाखेरि ब्रस लिनु बिर्सेको छ र म चाहिँ यहाँ ब्रस लिनु आएको छु। यहाँनिर हाम्रो राईहरूको पसल रहेछ। यो दिनुहोस् ल कोलगेटको। सो यहाँदेखि देखिने माथिको डाँडाहरूको भ्यू चाहिँ दामी छ है।
हजुर।
मोको मोको।
भाइ पनि राई हो?
हजुर।
हजुर हजुर, ए
50 रुपियाँ। म उहाँले मन पराएको दिनु न हौ त्यो।
मकोमा ओको ओको अँ
कहाँ हो भाइहरू घर?
मेरो बिर्तामोड हो।
ए
डिसुम्पाक राई हो।
कानकाना छुला साङपाङ हो, छुला राई हो, छुला चामलिङ।
छुला साम्पाङ चामलिङ उनकाछाङ साङपाङ खाताम छ।
हजुर, कुन साङपाङ तपाईँको? आदामका।
हजुर।
हिजो आउनुभएको नानीहरू?
अँ आसे नोडा बाना हो।
ए अब तोखारिनो
अँ ओको लाम खाडा खाया
ओकोलाम नानी यहाँ 4 नम्बर लेन 4 नम्बर लेन।
ओको यता यो बाटो गएर लेटाङ जान्छ कि जाँदैन यस्तो?
लेटाङ अगाडि नानी ओको न 4 नम्बर ले।
ओको मोको लाम।
ओको चाहिँ वाथिका चाहिँ याना त ढाको चाहिँ लेटाङका।
अँ
ओको चाहिँ ओको जाका हामी जे यानी धुर्पालेन अनि खोला गाउँलेन अनि बाइसी ताका युपी खाट अनि मुराको चाहिँ लेटाङ खाट। ओको चाहिँ 4 नम्बर खाट खाएको चाहिँ
त्यसो भनेपछि यो बाटो ओको लाम
यो बाटो चाहिँ जान्छ नानी। ओकोलाम चाहिँ धाना खोला गाउँ बाइसे हुँदै अनि आहाले हुँदै अनि मुराको लेटाङ खाट।
टाढो पर्छ।
ठिकै हो, मेरो माइती पनि गएको नै हो, त्यता त्यतै ठिक ठिकै ठिक त्यति छ नानी।
अँ ए लेटाङ झर्नु धेरै टाइम लाग्दैन होला नि?
लाग्दैन तपाईँहरूलाई, यहाँदेखि मधुमल्ला उलाबारी झर्नु जतिकै होला हौ नानी।
ए ल भयो।
भएन 5-10 मिनटको गडबड होला।
ए ल जानु पर्यो।
मैले नानी। ल ल ल हस्।
यो बाटो चाहिँ लेटाङसम्म भेट्ने रहेछ। अब सल्लाह मिल्यो भने चाहिँ हामी यही बाटो लेटाङ जानेछौँ है। यहाँनिर अब सल्लाह हो सबैभन्दा ठुलो कुरा, ग्रुपमा आइसके पछाडि सबैजनाको कुरा सुन्नुपर्ने हुन्छ। त्यही भएर भर्सक चाहिँ अब यो बाटो फर्किनेछौँ हामी है, किनभने अब नौलो ठाउँ आइसके पछाडि होइन नयाँ जग्गाबाट हिँड्नु अर्कै मजा हुन्छ। त्यही भएको कारणले पनि आज हामी यो बाटो चाहिँ हामी लेटाङ हुँदै भर्सक जाने कोसिस गर्नेछौँ, किनभने ठाउँ पनि नयाँ हेर्नु पनि पाइने अनि त्यस पछाडि जुन देखि नै यहाँदेखिको भ्यूहरू पनि हामी अझै अगाडि गएर हामीलाई हेर्नु मन छ। त्यही भएको कारणले पनि भर्सक हामी लेटाङको बाटो नै फर्किनेछौँ। त्यति बेला भने हामी दाजुभाइ होमस्टेबाट चेकआउट गर्न आँटेको, सबैजना हामी रेडी भइसक्यौँ हो। र अब चाहिँ भने हामी यो माथिल्लो बाटो देखेको बाटोबाट चाहिँ
के हो यो ठाउँको नाम चाहिँ? रमिते डाँडा भन्ने हो।
लेटाङ हुँदै हामी कानेपोखरी छेउ निस्केर चाहिँ अनि आजको हाम्रो घरतर्फ लाग्नेछौँ। सो अहिले चाहिँ भने अब यहाँदेखि हामी निस्किन आँटेको। बाइकहरू निकाल न हौ, मेरो चाहिँ खोइ आमा कसले त्यहाँभित्र लगाइदिएको मेरो बाइक चाहिँ। सो एनिवे हाम्रो यात्रा जारी नै छ, सो किप वाचिङ। बाटो चाहिँ हामीले तलै छोडेर आइसकेको भन्ने बुझियो आइतबारे भन्ने ठाउँबाटै, तर पनि यो बाटो पनि लामो डिस्टेन्स भए पनि लेटाङसम्म झर्छ अरे। हामीलाई चाहिँ नयाँ बाटो नयाँ ठाउँ एक्सप्लोर गर्नु मन लाग्यो, त्यही भएर हामी यही बाटो झर्दैछौँ। I hope आजको यात्रा ठिकै हुन्छ होला होइन, किनभने अब साथीभाइ धेरै छौँ, सो केही भर अभरमा पनि सहयोग भइहाल्छ, त्यसमा कुनै समस्या छैन। त्यही मुताबिक हामी अगाडि जाँदैछौँ। यो चाहिँ भर्खरै भर्खरै यो रुट चाहिँ खोलेको जस्तो देखिँदैछ हेर्दाखेरि होइन, त्यही भएर ठाउँ ठाउँ पहिरोहरू झरिरहेको रहेछ। सो बर्खा याममै हिँड्नुको लागि चाहिँ अलिकति रिस्की नै रहेछ, तैपनि आज हामीले चाहिँ यो बाटो हिँड्ने एउटा रिस्क लियौँ।
पानी चाहिँ हेर्ने हो भने ठाउँ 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 कति मजाको छ क्या, मतलब एकदम लोभलाग्दो पानीहरू है। हामी झापालीलाई त अब पहाडको पानीभन्दा अरू केमा लोभ लाग्छ र होइन। र साथीहरू अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। अहिलेसम्म अब हामीले खाजा नास्ता चाहिँ गरेको छैनौँ होइन। अब यहाँनिर कहीँ पायो भने चाहिँ हामी खाजा नास्ता गर्ने भनेर अगाडि बढिरहेको छौँ। तर अब यहाँनिर गाउँघरहरू मात्रै रहेछ है, त्यस्तो पसलहरू छैन। त्यो नभेटेकोले गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले खाजा खाएको छैन होइन। भोक भोक पनि लाग्नु थालिसक्यो। फेरि मैले त खाना नखाएको पनि 24 घन्टा कटिसक्यो होइन। लग्नु लगिदिउँ बिचरा नानीहरूको। खै कति कति हो नानीहरूको निङ्गुरो लगिदिउँ। के
ज्वाइँ नुहाउने हो, साबुन छ, तौलिया छ, नुहाउनु नुहाइहाल्ने।
नुहाउ नुहाउ
होइन, साबुन छ, तौलिया छ। 50को कति आउँछ? कति नानी कति आउँछ
तोलन दाइ पनि लाने होइन एक मुठो? अँ सबैले लाने हो नि। नवीन दाइ कति मुठा हुन्छ बनाउनु लाउनु न।
दुईजनाले। भाइको नाम के हो?
मुकेश
मुकेश के हो?
तामाङ।
मुकेश अम्बानी।
मुकेश तामाङ।
खुट्टा के भएर पिल्छ आयो?
यही टिप्दा
खै जुका, खै जुका, जुका चाहिँ नलाइदियो है, घर पुग्छ नि जुका फेरि।
अनि आज स्कुल छुट्टी हो?
तर्सिन्छन् नि तलको मान्छे त जुका
सधैँ बेच्छौ यो भाइ?
ए यिनीहरूलाई जुकाले खाएको हो क्या तिमीलाई
देख्नु।
कहाँ बेच्छौ सदा चाहिँ?
हो?
सदा पढाइ घरमै
घरमै।
अनि यो के यो यसबाट कमाएको पैसा चाहिँ के गर्छौ?
यो चाहिँ
राख्छ।
कतिमा पढ्छौ भाइ?
छमा।
6मा पढ्छौ? कहाँ स्कुल कहाँ छ?
ल ल कति मुठा हुन्छ बनाउ त सबै।
चन्द्रोदय।
ए हो, यो सबै मुठा कति हुन्छ भन त?
कस्तो राम्रो छ होइन?
जुका मुला
नुहाउला।
अनि बहिनी घुँडा त घाउ भएछ त, कहाँ लड्यो हो?
होइन।
अनि के भएको, जुकाले खाएको हो?
भाइ निकाल न एक प्याक हानिदिइहाल।
विकास दाइ रहेछ नि।
हजुर। 2 घन्टा।
घुम्न हिँडेको होइन यार, चोकोबम पनि थियो त, चोकोबम
2 घन्टा स्कुल?
चोको पनि तपाईँले खानुभयो नि सबै।
बाफ्रे
कुन ठाउँ
मेरो चार्ज छैन यार खासमा चाहिँ मोबाइल चार्ज
स्कुल जानुपर्ने? कहाँनिर?
पर टाढी।
टाढी?
ए चन्द्रोदय।
लाइट
चन्द्रदाई त्यो हामी
त्यो परको
आइतबारे
चित्रे।
त्यो अघि हामी फोटो खिचेको ठाउँ।
त्यो अघि हामी फोटो खिचेनौ त्यहाँ।
छैन भिडियो बनाएको।
घरमै गाडी।
जुकाको दबाई।
यो जुकाको दबाई हो भाइ?
ए गाडीले लान्छ? कसरी लान्छ गाडीले?
के हो त्यो, के लगाएको हुन्छ त्यहाँ भन?
गाडीले सस्तो लान्छ,
पोटास चुनाहरू।
ए हुन्डा मुन्डा दिन्छ लान्छ।
हरचुना?
ए
पोटास चुना।
गाडीले यसो
पोटास पोटास पोटास
चुना पनि हो
दिन्छ,
र चुना।
अब है।
लाङदुङ भेला पार्छ लान्छ, अनि 200 किलो बेच्छ होला।
ल
अँ यति एउटा त
यो त लग्छन् सुकाउँछन् अनि पछि बेच्छन्।
यहाँ चाहिँ बहिनीहरूले ओखर पनि टिपेको रहेछ। काँचो ओखर चाहिँ यस्तो हुँदो रहेछ, मैले चाहिँ देखेको थिइनँ। यो चाहिँ यता पाउने लोकल ओखर हो होइन। सुके पछाडि चाहिँ यो बाहिरको फ्यालेर चाहिँ यही भित्र जुन फल हुन्छ त्यही खाने हो होइन। अनि त्यस पछाडि यहाँ भाइ बहिनीहरूले चाहिँ निङ्गुरे टिप्दो रहेछ बिचराहरू। 2 घन्टाको बाटो चाहिँ गएर चित्रे भन्ने ठाउँमा गएर चाहिँ पढ्दो रहेछ। हामीलाई त्यहाँदेखि बाइकमै आउनु 1 घन्टा लाग्यो भने पछाडि अब यति दुःख गरिरहेछ बहिनीहरूले है। अनि निङ्गुरे यस्तो छुट्टीको समयमा चाहिँ टिप्दो रहेछ। र हामीले चाहिँ यहाँनिर निङ्गुरे टिप्नुको लागि रोकेको छौँ। सो यहाँनिर चाहिँ 500को निङ्गुरे भयो।
म चाहिँ फोटो खिच्नतिर लागेँ।
So right now we are on the way of Ramite Dada to Letang. र अहिले चाहिँ भने हामी यहाँनिर एउटा झरना देख्यौँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। त्यो झरनामा चाहिँ हामीलाई एकदम देखेर नुहाउ नुहाउ लाग्यो र चाहिँ हामीले यहाँनिर बाइक राखिवरी हामीले यहाँनिर एकछिन नुहाउनुको लागि यहाँ आएको छौँ। साथीहरू चाहिँ त्यहाँ नुहाउँदै हुनुहुन्छ होइन। अब म पनि एकछिन त्यहाँ गएर नुहाउने छु। यस्तो कलकल पानी छ है, यति मजाको पानी, चिसो त्यस्तै छ। साथीहरू आँट गरेर नुहाउँदैछ। यस्तै छ। तपाईँहरूले यहाँनिर आउनु भने चाहिँ यो झरनालाई पनि मिस नगर्नु होला है। सो हल्का नुहाइ धुवाइको कार्यक्रम सिद्धिसकेको छ। म चाहिँ चिसोले गर्दाखेरि नुहाउनु सकिनँ है, किनभने हामी अब यस्तो लामो प्लान बनाएर आएको होइन है।
कपडाहरू पनि बोकेको थिएन नि त, त्यही भएको कारणले म चाहिँ नुहाउनु सकिनँ। हिजो साथीभाइहरू चाहिँ सबैजना नुहायो। हिजो यहाँनिर हाम्रो एकजना लुङ्गा पनि भेटियो, लुङ्गाले चाहिँ हामीलाई यो ठाउँहरूको बारेमा बताउनु भयो है। यहाँदेखि अब आउने जुन बजार छ त्यो चाहिँ बुधबारे, जसलाई चाहिँ तिनवटा जिल्लाको सेन्टरमा भएको बजार है, त्यो चाहिँ बोर्डरमा छ। अब हामी चाहिँ त्यो बुधबारे बजारमा गएर चाहिँ आजको हाम्रो खाना नास्ताहरू गर्नेछौँ। अनि त्यस पछाडि झरना चाहिँ अब यो चाहिँ भनेको यो चाहिँ जस्ट यो केही पनि होइन भन्ने खालको कुरा सुन्यो। अझै गयो भने बुधबारेदेखि उता लाग्यो भने अझै ठुल्ठुलो झरना छ भनेको कुरा जुन सुन्नमा आयो। तर अब समस्या चाहिँ के भइदियो भने अब झरनाभन्दा पनि अब आज चाहिँ हाम्रो टाइमै कम्ती भएकोले गर्दाखेरि अब हामी सबैतिर निस्किन सक्दैनौँ होला है। सो अब यहाँदेखि गएर हामी बुधबारेमा खाना खान्छौँ। त्यहाँ खाना खाइसके पछाडि चाहिँ हामी अनि त्यस पछाडि लेटाङ हुँदै आज हामी अब घर नै फर्किन्छौँ होला है। सो यस्तै छ यात्रा। ल हामीसँगै नि ल
It's me Biwas Limbu from Miklajung 8 Panchthar.
ल ल ल हाम्रो दाइसँग भेट भयो, एकदम खुसी लाग्यो है।
एकदम खुसी लाग्यो हाम्रो सरहरूसँग भेटको, बिर्तामोडका हाम्रा साथीभाइहरूसँग भेट्नु एकदम खुसी लागेको छ।
ल
म चाहिँ पाँचथर मिक्लाजुङ 8बाट विवश वाचिङ।
ल दाइ, पाँचथरको पनि मिक्लाजुङ छ?
अँ हो छ त,
यो चाहिँ अहिले मोरङको हो?
यो चाहिँ मोरङ हो।
ए हो र?
अँ योभन्दा ठुलो चाहिँ पाँचथरको मिक्लाजुङ हो।
त्यो पनि गाउँपालिकै हो
गाउँपालिकामा ठुलो हो त्यो एकदम।
है? हेत्तेरिका। ल दाइ, ल ल यार, ल ल ल दाइ धन्यवाद।
ल ओके, thank you. Share subscribe होइन।
एकदम रमाइलो दाइ भेट हुनुभएको थियो है। हाम्रो विवश लिम्बू दाइ हुनुहुँदो रहेछ, एकदम फन्नी है। अनि त्यसपछि धेरै ठाउँहरूको बारेमा हामीलाई बताउनु भयो। तर के गर्नु अब सुनेर के गर्नु है, समस्या के हो भने अब हामीसँग पर्याप्त समय छैन नि त है। त्यो भएर त्यही भएको कारणले चाहिँ अब हामीले चाहेर पनि कतिवटा पनि ठाउँहरू कभर गर्न सकिरहेको छैनौँ है। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। दाइले अगाडि चाहिँ अघि किनेको निङ्गुरे चाहिँ विथ अब के भन्छ है, झोलासहित पाइयो भनौँ न। आज दाइले यस्तो मजाले बोकेर हिँड्दै हुनुहुन्छ है। बिचरा सासानो भाइ बहिनीहरूले यति दुःख गरेर टिपेको होइन, उहाँ उनीहरूको घुँडामा पनि खुनै खुन थियो, अब त्यो जुकाले टोकेर हो होइन। अनि बिचरा त्यति दुःख गरेर उनीहरूले चाहिँ बेच्दो रहेछ। 2 घन्टाको बाटो, यहाँदेखि 2 घन्टाको बाटो भनेको not a joke के अब है। हामीलाई बाइकमा आउनु यहाँनिर 1 घन्टा लाग्यो। चित्रे भन्ने भनेको त्यो ठाउँबाट चाहिँ यो ठाउँबाट चाहिँ त्यो ठाउँ पढ्नु जानु भनेको चाहिँ not a joke के। हामीलाई बाइकमै अब 1 घन्टा लागिसक्यो यहाँनिर आउँदा होइन। हामीलाई हत्तु भइसक्यो भनेपछि कति दुःख गरेर पढिरहेछ उनीहरू, यति मेहनत गर्दो रहेछ अब फुर्सदको समयमा पनि होइन। अब हाम्रोतिरको केटाकेटी के हुन्छ, बजारको मोबाइल चलायो बस्यो होइन, तर उनीहरूले काम गरेर यति गरिरहेको छ, दुःख गरेर पढ्दो रहेछ, साह्रै खुसी लाग्यो। सो यहाँदेखि चाहिँ अब हामी फेरि अगाडि जानेछौँ। सो साथीभाइहरू चाहिँ यहाँदेखि अगाडि हिँडिसक्यो भने अब चाहिँ हामी यहाँदेखि बाटो लाग्यौँ है। नुहाइधुवाइ पनि गरियो, सबैजना फ्रेस भइयो। म चाहिँ त्यहाँनिर हाफ मात्रै नुहाएँ भनौँ न, 20-20 मात्रै नुहाएँ। दाइ
हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर बिर्तामोडका हाम्रा साथीहरूसँग अनि यो हाम्रो साम्पाङ भाइ, के पो नाम तपाईँको?
देवान साम्पाङ,
देवान साम्पाङ भाइ, नाम चाहिँ देवान, खास थर चाहिँ देवान हामीले सुनेको थियौँ, तर नामै उहाँको देवान।
हजुर
मुस्कान पनि मिठो छ उहाँको, फेरि एकदम कडक छ।
धन्यवाद दाइ।
अनि हामी अहिले चाहिँ धनकुटा र मोरङको एकदमै बोर्डर एरियामा हामी बसेका छौँ अहिले, उभिएका छौँ। र अब हामी हाम्रो यो टोली चाहिँ छोरङ बुधबारे धनकुटा र पाँचथरको बोर्डरमा अब फेरि मुभ हुँदैछौँ र त्यहाँनिर चाहिँ खाना खाने कार्यक्रमहरू अब त्यहाँ गएर चाहिँ हुने कुरा एकदम जानकारी हामी गराउँदछौँ। र यो चाहिँ सीमा क्षेत्र हो, यहाँदेखि यता चाहिँ मोरङ, यहाँदेखि यता गइसकेपछि धनकुटा, यो चाहिँ बोर्डर एरिया।
यो चाहिँ बोर्डर है दाइ,
हजुर, एकदम बोर्डर एरियामा उभिएको छौँ अहिले। र हाम्रो सम्पूर्ण विशेष हाम्रो बिर्तामोडबाट आउनुहुने हाम्रो सम्पूर्ण पाहुना भाइहरूलाई welcome छ पाँचथरप्रति।
धन्यवाद दाइ, धन्यवाद।
ओके भाइ, ओके।
ओके बाई दाइ। र अहिले भने चाहिँ हामी धनकुटा जिल्लामा हिँडिरहेको छौँ। यो धनकुटा जिल्लाको एक्ज्याक्टली ठाउँको नाम चाहिँ थाहा भएन है, किनभने हामी यहाँ चाहिँ नयाँ हो। त्यही भएको कारणले जस अब यहाँदेखि अगाडि आउँदाखेरि चाहिँ बुधबारे बजार भन्ने ठाउँ आउने रहेछ। यहाँदेखि देखिएको त्यो डाँडा काँडाहरू चाहिँ राजा रानीको डाँडाहरू रहेछ। सो यो चाहिँ आइपुग्यो, अहिले हामी आइपुगेको चाहिँ बुधबारे बजार।
अँ जाने नै त
साथीहरूले त यहाँनिर अब धरान जाने भनेर यहाँनिर सरसल्लाह गर्नु थालिसक्यो है। सायद अब धरानबाटै जान्छौँ होला, किनभने अब म
काली निगम
एक्लै डिसिजन लिन त सक्दिनँ है। अहिले हामी बुधबारे बजारमा आइपुगिसकेका छौँ। सो बजार चाहिँ एकदम राम्रो रहेछ है, एकदम मजाको बाटो।
भोलि जाउँला नि।
रेला पनि हुँदैछ। जस सोचेको पनि थिएन है यस्तो राम्रो राम्रो जग्गाहरू यो हाम्रो टुरमा चाहिँ भेटिन्छ भनेर, किनभने हामीले चाहिँ जुन प्लान लिएर हिँडेको त्योभन्दा फरक भइदियो, तर यति एक्साइटिङ भइदियो है, के भन्ने है म त्यसको। र साथीहरू अहिले चाहिँ हामी चौबिसे गाउँपालिका वाडा नम्बर 6 जुन चाहिँ धनकुटाको बजार हो त्यहाँनिर छौँ। सो हाम्रो यहाँ दिवस दाइले हामीलाई धेरै सपोर्ट गर्नुभयो। र यति बेला चाहिँ हामी चौबिसे गाउँपालिका वाडा नम्बर 6 को
यो चाहिँ ठ्याक्कै पाँचथर बोर्डर फेरि यो धनकुटा यता यसो पल्लोपट्टि धनकुटा एरिया
बुधबारे बजारमा छौँ।
उतापट्टि धनकुटा
अनि यतापट्टि पाँचथर फेरि, यो सबै पाँचथर एरिया फेरि।
ए यो चाहिँ पाँचथर एरिया है।
यसो बजारको यतापट्टि फेरि पाँचथर पर्छ वारपारै माथिसम्म।
यहाँनिर चाहिँ अलिकति कस्तो राँके बजार जस्तो रहेछ क्या, यहाँनिर चाहिँ सेन्टर रहेछ यहाँनिर अहिले यो चाहिँ।
चौबिसे पो भन्दैछ, चौबिसे।
मेरो दाजुको घर अनि यो लुगाको पल्लो मेरो दाजुको।
ए हजुर हजुर, यो पाँचथर जिल्ला भयो भने यहाँदेखि पर चाहिँ धनकुटा जिल्ला भेटिँदो रहेछ होइन। सो अहिले चाहिँ हामी यहाँनिर खानासाना खानुको लागि अलिकति अगाडि जाँदैछौँ। सो यो चाहिँ बजारदेखि अलिकति भित्रपट्टि आइसके पछाडि जस हामी दक्षिण साइड लाग्दाखेरि दाहिने साइड चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिका पर्दो रहेछ। सो यो चाहिँ पाँचथर हो मिक्लाजुङ गाउँपालिका भने। यहाँनिर चाहिँ अहिले हामी ग्रिन पिस होटल एन्ड लजमा चाहिँ यहाँनिर खाना खानुको लागि आइपुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो विवश दाइले चाहिँ हामीलाई यहाँनिर रिकमेन्ड गर्नुभएकोले गर्दाखेरि यहाँ चाहिँ हामी आएको। र हिजो हामी 3 बजे बिर्तामोडदेखि बाटो लागेको हाम्रो टिम यति लामो यात्रा गरे पनि हामीले परिचय गराएको थिएनौँ, त्यही भएर यहाँनिर म हाम्रो दाइ साथीहरूलाई चाहिँ यहाँ परिचय गराउन आँटेको छु। सो म चाहिँ मेरो लेफ्ट साइडबाट जान्छु। हाम्रो विवेक मगर भाइ,
हेलो
हाम्रो अमृत पाठक दाई, आदरणीय दाई, आशिष कार्की दाई,
हेलो हेलो
विकास कडेल हाम्रो यातायातको कर्मचारी पनि हो, नवीन बस्नेत मेरो प्यारो साथी, र यता हुनुहुन्छ तोरण बराल दाई, र यहाँ हुनुहुन्छ हाम्रो प्यारो साथी मदन।
हेलो एकदम
र यति बेला भने चाहिँ हाम्रो पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिकामा यहाँनिर
दाल एउटा कसलाई पो पुगेन यहाँ।
एकदम ग्रिन पिस होटलमा चाहिँ अर्ग्यानिक खाना यहाँनिर एकदम यहाँनिर साथीभाइहरूले खाना सुरु गरिसकेको छ। हाम्रो चाहिँ भित्र रेडी हुँदैछ हो।
यो चाहिँ के हो रहेछ?
सो फाइनल्ली हामीले यहाँ खाना खाएर अब यहाँनिर हाम्रो ग्रिन पिस होटल एन्ड लजबाट चाहिँ हामी बिदा हुँदैछौँ। र अब भने चाहिँ हामी बुधबारे बजारबाट अब यहाँदेखि हामी बाटो लाग्दैछौँ। यहाँनिर हाम्रो दाइ विवश दाइले हामीलाई धेरै कम्पनी दिनुभयो। ल विवश दाइ भेटेको थिएँ।
Okay, take care. Have a blessed day.
ल ल ल, thank you.
Okay. ल।
So साथीहरू देख्न सक्नुहुन्छ यस बाटोको भ्यू होइन, यति मजाको छ नि, अब के भन्ने है, यस्तो बवाल तरिकाले बनाएको छ बाटो चाहिँ। यो जुन बाटो हामीले यहाँ स्थानीयसँग बुझेको अनुसार चाहिँ यो चाहिँ 4 अरबको लगानीमा बन्दै गरेको सडक खण्ड रहेछ है। पहाडहरू यति, भित्ताहरू यति अग्लो अग्लो काटेर बनाएको छ, जुन लागत अनुसारको बाटो बन्दै गरेको हामीले देखिरहेको छौँ। अब कतिवटा कुरा चाहिँ यो चाहिँ विकासमा यो यतिको लगानी गर्नु भनेको चाहिँ ठिकै हो है। जबकि 3 अर्बको भ्यू टावर बनाउनु भन्दा चाहिँ it's far better than view tower है। यसबाट चाहिँ यहाँनिरको होइन, यो भनेको यहाँको स्थानीयसँग मात्रै नजोडिएर यहाँको चाहिँ उत्पादनलाई बजारसम्म ल्याउने होइन, यो सबै कुरा समेटेर जाने भएकोले नै होइन, यो चाहिँ हाम्रो लागि नेपालीहरूको लागि चाहिँ गर्वको पार्ट हो क्या। सडक खण्ड भनेको त भौतिक पूर्वाधार हो नि त, कुनै पनि विकास हुनको लागि पूर्वाधार तयार हुनुपर्छ होइन, त्यसमध्येको सडक चाहिँ एक हो। यति बेला भने चाहिँ हामी राजारानीको धेरै नजिक नजिक आइपुगिसकेका छौँ। यहाँनिर मैले भाइलाई पर्खाएको थिएँ, बाटो पछाडि छोडियो कि है, यहाँनिर बाइक रोकेर उसलाई रोडमा निस्किनु भन्नु पर्दैछ। भाइ त्यसलाई कल गरेर कहाँ छौ भाइ, बाटोमा निस्किनु भन्नु त, कुन ठाउँ भन्नु त एकताल। यहाँनिर देख्नु सक्नुहुन्छ यस्तो मजाको तुहेलो लागिरहेको छ है। ए भाइ, भाइको यहाँ हो साई भन्दा के? ए यहाँ भाइसँग नि भेट भयो है। दाइ है, ए यहाँनिर भुल्दै भुल्दै आउँदा ढिलो भइगयो क्या।
यता रमितेकोबाट आउनुभयो, मिक्लाजुङ पाँचथरबाट आज हिँड्नुभएको कहिले अनि?
हामी त उताबाट मिक्लाजुङ, मिक्लाजुङ पाँचथर भन्दा नि त्यो त भेटियो नि, हामी त खासमा त मोरङको मिक्लाजुङदेखि आएको नि, त्यो रमितेदेखि, दमकदेखि।
भने कहाँबाट छिर्नु तलै चाहिँ रमितेदेखि होइन, रमितेबाट यता बुधबारी निस्किनु होइन।
र भाइसँग यहाँ भेट भयो है, धेरै बेर पर्खाइयो भाइलाई। अब चाहिँ हामी यहाँदेखि अघि बढ्नेछौँ। सो फाइनली हामी चाहिँ अहिले राजारानी आइपुगिसकेको छौँ। धेरै अगाडिदेखि सुन्दै आएको राजारानी जुन ठाउँ चाहिँ हामीले धेरै अगाडिदेखि सुन्दै आएको, मैले चाहिँ सुनिरहेको थिएँ तर अहिलेसम्म पनि आइपुगेको थिइनँ है। किनभने विशेष गरी यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय टिमको प्लेयर किरण चेम्जोङको कारणले पनि राजारानीलाई चिनिन्छ, किनभने ऊ चाहिँ नेसनल टिमको हाम्रो मेन किपर हो होइन। उसको कारणले उसको जन्मस्थान चाहिँ यही राजारानी आसपासमा भएको थियो। अब कहाँ हो त मलाई पनि थाहा छैन है, उसको कारणले पनि मैले चिनेको। र अनि त्यसपछि आफैमा पनि यो तपाईँको टुरिज्म डेस्टिनेसन मतलब धनकुटा जिल्लाको त्यसमध्येमा पर्छ। सो राजारानी पोखरी देख्न सक्नुहुन्छ, एकदम मैले चाहिँ यत्रो पोखरी छ होला भनेर सोचेको थिइनँ, एकदम ठुलो पोखरी रहेछ यहाँनिर है। यति मजाको छ, बोटिङहरू गर्ने अनि त्यसको पार्कहरू सबै कुरा यहाँनिर रहेछ होइन। अनि त्यस पछाडि गर्मीको समयमा आएर यहाँनिर टाइम स्पेन्ड गर्नु त बहुत स्पेसल ठाउँ रहेछ है। त्यही त। अनि केपी ओलीले पानी जहाज पनि त्यहाँ छोडेर गएको रहेछ। हामी चाहिँ तल कोसीतिर खोज्दै थियौँ कहाँ भेटिन्छ भने। अब ठिक छ, अब यहाँदेखि हामी सिधा अगाडि जानेछौँ। हामी यसो गरौँ कि पर डाँडा गाउँमा गएर चाहिँ यसो चिया सिया खाउँ न ल। ल, अब हामी यहाँदेखि डाँडा गाउँमा गएर हल्का चिया नास्ता गरेर चाहिँ, नास्ता त नगरौँ होला अहिले खाना खाएको है, चियासम्म चाहिँ खाएर चाहिँ त्यहाँनिर हामी त्यहाँदेखि चाहिँ फेरि भेडेटार हुँदै धरान निस्केर चाहिँ अनि आजको हाम्रो घर बिर्तामोडतिर फर्किनेछौँ।
नास्ता नगरौँ, म पानी खान्छु त्यहाँ गएर।
सो स्टे ट्युन। अघिदेखि डाँडा गाउँ डाँडा गाउँ भन्दो रहेछौँ क्या, हाम्रो गाउँ छेउमा पनि एउटा डाँडा गाउँ भन्ने ठाउँ छ, त्यही भएर डाँडा बजार भन्दा नि डाँडा गाउँ भन्ने मुखमा आइहाल्दो रहेछ क्या। सो यस्तै हो, जिब्रो हो, लटपटी जान्छ होइन, अरूभन्दा नि त्यो चाहिँ लटपटेको भन्दा नि झुकिएर हो। पोखरी चाहिँ एकदम ठुलो रहेछ, यो पोखरी चाहिँ लायकको रहेछ घुम्नको लागि है। तर हामीसँग चाहिँ आज पर्याप्त समय छैन, सिधा सिधी भन्ने हो भने, त्यही भएर आज यहाँनिर पोखरी वरिपरि घुम्ने जुन एउटा मेरो चाहिँ इच्छा थियो, अब साथीहरूसँग अब ढिलो हुन्छ होला भरे फेरि पानी पऱ्यो भने बेग्लै समस्या हुन्छ, कसैसँग रेनकोट छैन रहेछ होइन, भरे फेरि पानीले बितायो भने त होइन, किनभने अब आफ्नो ज्यानको पनि त अलिकति ख्याल गर्नै पर्ने हुन्छ होइन भरे।
र फाइनल्ली हामी चाहिँ अहिले डाँडा बजार क्षेत्रमा छौँ। यहाँनिर अब चियाहरू खाएर चाहिँ फ्रेस भएर चाहिँ फेरि हामी धरानतिर। सो यति बेला भने चाहिँ हामी डाँडा बजारदेखि चाहिँ अब हिलेतिर बाटो लाग्दैछौँ। यहाँनिर चाहिँ टिप्परले बाटो छेक्दो रहेछ र बाइक अगाडि नै साइड लगाइहाल्नु पर्दो रहेछ। यो टिप्पर नभएर इन्जेलसम्म चाहिँ यहाँनिर बाटो ब्लक हुने भएकोले गर्दा साथीहरू चाहिँ अगाडि लागिसकेको छ। म चाहिँ यहाँनिर अब हिँडेर जानु पर्यो, डरमर्दो रहेछ फेरि हो। अत्यन्त मजाको मौसम है, भवैलो डाँडा बजार। पहिलाको बाटो हेरी चाहिँ यो धेरै राम्रो बनेको रहेछ है। जति बेला म आएको थिएँ यहाँनिर त्योभन्दा चाहिँ धेरै राम्रो बाटो बनेको। त्यति बेला कहाँ यस्तो बाटो थियो र, सबै भर्खर नयाँ ट्र्याक खनेको थियो होइन। अनि त्यस पछाडि गिर्खाहरू चिप्लिने है, हिलो त्यस्तै। अब त्यसै नि पानी झरीले कुट्दै कुट्दै लिएको, कुट्दा कुट्दै फर्काएको हामीलाई धरानसम्मै। र अब हामी यहाँदेखि अगाडि बाटो लाग्यौँ। अब चाहिँ हामी भेडेटार हुँदै धरानसम्म जानेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिरको भ्यू देख्न सक्नुहुन्छ है, कति मजाको छ हेर्नुहोस् न। यति लोभलाग्दो दृश्यहरू चाहिँ यो ठाउँमा छ क्या। त्यसै धनकुटा धनकुटा भएको होइन क्या है, सुन्दरताको एउटा उदाहरणहरू हो क्या धरान, धनकुटा, इलाम। हाम्रो बिर्तामोडै रहेछ, अलिकति गरम खै के भन्नु र है, दुःख लाग्छ घरिघरि। यो अहिले तपाईँहरूले देख्दै गर्नुभएको क्षेत्र चाहिँ भेडेटार हो। भेडेटार आफैमा एउटा सुन्दरताको प्रतीक हो, जसले सुन्दरता प्रदान गरेको छ पुरा धनकुटा जिल्लालाई होइन। र यस भेडेटारलाई सुन्दर बनाउँछ यहाँको सुन्दर रोडहरूले, साथै यहाँको सफा वातावरण अनि त्यसपछि चिसो हावा र यहाँनिर भएको नजिकैको नमस्ते झरना अनि त्यस पछाडि पाथिभरा मन्दिर अलिकति परतिर छ भने यहाँ अहिले नयाँ स्काई वक समथिङ केही खुलेको छ। मलाई चाहिँ अलिकति कस्तो हुन्छ, आर्टिफिसियल कुराहरूले चाहिँ त्यति इम्प्रेस गर्दैन, तथापि अब जस आन्तरिक पर्यटकहरूलाई चाहिँ यसले आकर्षण गरेर यहाँनिर थप ऊर्जा प्रदान गरेको छ होइन। अहिले चाहिँ हामी भेडेटार बजारको सेन्टरमा छौँ र हाम्रो दायाँ साइड लाग्यो भने चाहिँ धनकुटा पुगिन्छ भने अब हामी यो बाटो ओह्रालो लाग्यौँ भने चाहिँ त्यो तल देखिँदै गरेको बाटोबाट चाहिँ हामी सिधै धरान पुग्नेछौँ। यहाँनिरबाट सुरु हुँदैछ धरान रोड। यहाँदेखि 10 किलोमिटर तल गए पछाडि चाहिँ धरान उपमहानगरपालिका भेटिन्छ। र अब चाहिँ ओह्रालै ओह्रालो छ। अब चाहिँ भनेको पिच रोड मात्रै छ है। तर के हो यस्तो? अब चाहिँ धरान बजार पनि आउन लागिसक्यो। हामी चाहिँ अहिले रफ्तार लिएर जाँदैछौँ, किनभने यहीँ पानी पऱ्यो भने अर्को समस्या भइदिन्छ होइन। थाहा छँदैछ है, कसैसँग पनि हामीसँग चाहिँ रेनकोट छैन नि त, त्यही भएको कारणले समस्या हुन्छ भन्ने हामीलाई लागेर नै हो अलिकति हामी रफ्तार पक्रेर गइरहेको छौँ। तर अब रफ्तार पनि के पक्रिनु है, ट्राफिक यस्तो छ अहिले। अहिले सकेसम्म हामी केराबारीको बाटो जाने कोसिस गर्नेछौँ, किनभने तलको इटहरीको बाटो हाइवेबाट चाहिँ अत्यन्त भिड हुन्छ। हामी केराबारी गएर त्यहाँदेखि खोर्सानी निस्किने भनेर जुन सोच बनाइरहेको छौँ, तर अब अहिले अर्को समस्या भनेको बाटोहरू चाहिँ अब धेरै हिँडेको छैन, कहिलेकाहीँ हिँडेको, त्यही भएर हल्का कन्फ्युज हुन्छ। त्यही भएको कारणले जस अगाडि गएर हामी डिसिजन लिनेछौँ।
यो मदन भण्डारी लोकमार्गमा देखिने यो रोड चाहिँ मलाई लाइक कस्तो लाग्छ भने विदेशको जस्तो लाग्छ क्या। यसमा देखिने वरपरको सिनहरू होइन, अनि यहाँको टर्निङहरू मलाई चाहिँ लाइक मैले भिडियोहरूमा हेर्छु होइन, विदेशी सिनहरूमा लगभग यस्तै यस्तै देख्छ, मलाई चाहिँ ठ्याक्कै त्यस्तै लाग्छ क्या। यहाँनिर देख्नुहुन्छ नि तपाईँहरू, एकदम ठ्याक्कै त्यस्तै लाग्छ होइन। र यहाँदेखि अलिकति परतिर गए पछाडि अब केराबारी आउँछ, त्यहाँदेखि हामी सिधै दायाँ मोडिएर हामी खोर्सानीमा पुग्छौँ। यहाँनिर देख्नुहुन्छ तपाईँहरू दायाँ बायाँ दुवै साइड मजाले स्टिलको बारहरू लागेको छ, जो चाहिँ यात्रुहरूको सुरक्षाको लागि। र अब यहाँदेखि अगाडि आउनु आँटेको चाहिँ केराबारी बजार हो। र यो राजमार्गमा भेटिने यो खोलाको नाम चाहिँ खदम खोला हो। र यो अहिले हामी हिँडिरहेको पुल चाहिँ खदम खोलाको पुल हो, जुन चाहिँ फराकिलो र लामो पनि छ क्या, जसले चाहिँ केराबारीसम्म जोड्ने गरेको छ। र यो देखिएको चाहिँ केराबारी बजार हो भने अब केराबारी बजारबाट चाहिँ हामी मदन भण्डारी लोकमार्गलाई छोडेर हामी पूर्व नगइकन दायाँतर्फ मोडिएर खोर्सानीतिर लाग्नेछौँ। र अब यहाँदेखि जुन चोक आउँछ त्यहाँदेखि चाहिँ हामी दायाँतर्फ मोडिनेछौँ। केराबारी बजारदेखि खोर्सानी झर्दाखेरि बाटोमा भेटिने यो वनजङ्गल पनि अत्यन्त सुन्दर लाग्छ क्या मलाई, एकदम शीतल ठुल्ठुलो रुखहरू दुई साइडमै है, जसले अत्यन्त सुन्दर महसुस गराउँछ। हाम्रो यात्रा बिहानको 9:30 भएको थियो भने अहिले चाहिँ यहाँनिर आइपुग्दाखेरि लगभग 6 बज्न आँटेको छ। हामीले पुरापुरी 8 घन्टा यात्रा गरिसकेछौँ। हामी सबैजना थाकी पनि सकेका छौँ। र अब हाम्रो यात्रा चाहिँ बिर्तामोड गएर टुङ्गिनेछ भने सम्भवतः हाम्रो भिडियो यहीँ अन्त्य हुनेछ। र अहिले हाम्रो एउटा बाइकमा साथीहरू चाहिँ अगाडि छुटेको छ भने अब उनीहरूलाई हामी एकछिन यहाँ पर्खिनेछौँ र त्यतिन्जेल पर्खिन्जेल चाहिँ हामी यहीँनिर एकछिन बसेर गफसफ गर्नेछौँ र उनीहरू आए पछाडि हामी यहाँदेखि लाग्नेछौँ। यहाँ अलिकति अगाडि लागेर हामी साथीभाइहरूलाई पर्खिन्छौँ।
र आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन। अहिले चाहिँ हामी सुन्दर हरैचा नगरपालिकाको यहाँनिर खोर्सानी भन्ने स्थानमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ हाम्रो साथीहरू अलिकति पछाडि छोडिएको छ र हामी पर्खेर बसिरहेका छौँ। र अब हाम्रो यात्रा चाहिँ बिर्तामोडमा गएर टुङ्गिन्छ भने आजको हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य हुँदैछ। र यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आशा छ भिडियोलाई तपाईँहरूले मन पराइदिनु भयो र अर्को भिडियो तपाईँहरूको सामुन्ने लिएर हामी फेरि उपस्थित हुनेछौँ। र भिडियोलाई माया गरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला।
Honda showroom.
Okay, bye bye, see you on next video.